के हजुर मेसेन्जर चलाउनुहुन्छ? र यदि मेसेन्जर चलाउनुहुन्छ भने यी दुई सेटिङ जान्न एकदमै जरुरी छ है त। यदि मेसेन्जर युजर हुनुहुन्छ भने चाहिँ यी दुई सेटिङ चाहिँ एकदमै जान्न इम्पोर्टेन्ट छ, किनकि आज दुईटा सेटिङको बारेमा म बताउने छु यो भिडियोमा हैन। कतिपय साथीहरूलाई थाहा होला, तर कतिपय साथीहरूलाई थाहा, धेरै साथीहरूलाई थाहा नहुन सक्छ यसको बारेमा। पहिलो चाहिँ रहेको छ मेसेन्जर अफलाइन कसरी चलाउने हैन, र अर्को दोस्रो चाहिँ एकदमै महत्त्वपूर्ण छ हैन, प्रायः जसो साथीहरूलाई थाहा पनि नहुन सक्छ यो चाहिँ। दोस्रो चाहिँ कस्तो छ भने हजुरको साथीले चाहिँ हजुरलाई म्यासेज पठाइसकेपछि हजुरले चाहिँ त्यो म्यासेज हेरिसक्नु भएको हुन्छ, तर हजुरको साथीलाई चाहिँ त्यहाँ म्यासेज चाहिँ सिन गरेको छ भनेर चाहिँ थाहा हुँदैन कि मेसेज सिन गरेको छ या छैन भनेर चाहिँ त्यो थाहा हुँदैन कि हैन। अब हामीले यहाँ म्यासेज पठाउँछौँ साथीलाई हैन, म्यासेज पठाउन बित्तिकै के हुन्छ, ओहो यो मेरो म्यासेज हेऱ्यो यसले तल रिप्लाई दिएन भन्ने हुन्छ नि त। कुनै समयमा आफू अलि त बिजी भइन्छ हैन, व्यस्तता भइन्छ, र कुनै साथीहरू यस्ता हुनुहुन्छ कि ओहो मेरो म्यासेज हेरेर पनि रिप्लाई दिएन भन्ने खालको साथीहरू पनि हुनुहुन्छ हैन। उहाँहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण हुनेछ यो सेटिङ चाहिँ हैन। यो दुईटा सेटिङको बारेमा बताउने छु। र हजुरले चाहिँ जुन साथीले हजुरलाई म्यासेज गरिसकेपछि हजुरले त्यो म्यासेज पढेको या नपढेको हजुरको साथीलाई केही पनि थाहा हुँदैन है त। त्यसको लागि चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। र यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। अब लाग्छौँ हामी भिडियोतर्फ है त। अब चाहिँ मैले मेसेन्जर खोल्छु। सबैभन्दा पहिला चाहिँ मैले मेसेन्जर ओपन गर्छु हैन। र मैले मेसेन्जर ओपन गरेँ। मेसेन्जर ओपन गरिसकेपछि माथि लेफ्ट साइडमा रहेको थ्री डटमा जानु होला र थ्री डटमा गइसकेपछि हामी चाहिँ सेटिङ भन्ने अप्सन रहेको छ हैन राइट साइडमा, यो सेटिङमा ओके गर्नुपर्ने हुन्छ है त। हामी सेटिङमा ओके गर्छौँ र सेटिङमा ओके गरिसकेपछि हाम्रो मेसेन्जरको प्रोफाइल खुल्नेछ है त। मेसेन्जरको प्रोफाइल खुल्नेछ र यहाँ र यसपछि चाहिँ हामी तल जानुपर्ने हुन्छ एक्टिभ स्ट्याटसमा हैन। थोरै स्क्रल डाउन गर्नु होला र यसपछि चाहिँ यहाँ यसमा ओके गर्नु होला है त। यसमा ओके गरिसकेपछि हामीले चाहिँ यहाँ अन छ, यसलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ है, यसलाई अफ गर्नुपर्ने हुन्छ। र यसलाई अफ गरिसकेपछि तपाईँको चाहिँ अफलाइन देखाउँछ कि जुन मेसेन्जर चलाइराख्नु भएको छ तर हजुरलाई चाहिँ अफलाइन देखाउँछ हैन। र यो फर्स्ट सेटिङ भयो र दोस्रो सेटिङ चाहिँ यो पहिलो सेटिङ र दोस्रो सेटिङ चाहिँ तल जानु होला। तल स्क्रल डाउन गरेर तल चाहिँ हामी जानुपर्ने हुन्छ। प्राइभेसी सेफ्टी भनेर रहेको छ, प्राइभेसी सेफ्टीमा ओके गर्नु होला। प्राइभेसी सेफ्टीमा ओके गरिसकेपछि हैन हामी चाहिँ यहाँ तल जानुपर्ने हुन्छ। थोरै तल स्क्रल डाउन गर्नु होला र स्क्रल डाउन गरिसकेपछि यहाँ तल रहेको छ रिड रिसिभ रहेको छ, यसमा ओके गर्नु होला। यसमा ओके गर्नु होला र यसमा ओके गरिसकेपछि यहाँ चाहिँ यसलाई पनि अफ गर्नु होला। यसलाई अफ गरिसकेपछि के हुन्छ भने हजुरको साथीले चाहिँ हजुरलाई कुनै दिन म्यासेज पठाइसकेपछि हजुरले म्यासेज पढेको हजुरको साथीलाई चाहिँ थाहा हुँदैन कि मेरो म्यासेज साथीले हेऱ्यो कि हेरेन भनेर चाहिँ हजुरको साथीलाई थाहा नहुने तरिका है त यो। कुनै दिन यति बिजी भइन्छ हैन, आफू पनि बिजी भइया हुन्छ हैन, कुनै दिन चाहिँ रिप्लाई गर्न नभ्याइएला, उसको म्यासेज आएर हेर्न सकेला तर रिप्लाई गर्ने समय आफूसँग नहुन सक्छ। त्यस्तो खण्डमा चाहिँ यो एकदमै युजफुल हैन, एकदमै युजफुल हुने सेटिङ रहेको छ यो दुईटा सेटिङ चाहिँ हैन। एकदमै कतिपय साथीहरूले अब थाहा छ होला, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ हैन। र हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तर कमेन्ट बक्समा गएर दिनुहोला। र यदि हजुर हाम्रो टेक्निकल नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला। धन्यवाद।